नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। गएको शुक्रबार संसदमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारी टेकबहादुर गुरुङसँगै उभिएर नारा लगाउनुभयो, सहकारी ठगलाई कारवाही गर। यस्तो नाराबाजी अघि महामन्त्री थापाले शानदार र बहादुरी शैलीमा तथ्य तोड मरोड गरेर संसदीय गुण्डागर्दी देखाउनु भयो। यदि नेताहरूले देशकै अस्मितामाथि पनि भद्दा मजाक गर्छन्, गर्नेहरूको संरक्षण गर्छन् भने पनि उनीहरूले जवाबदेही हुनु पर्दैन। भ्रम बाँड्दै गर्दा तथ्य अगाडि उभियो भने त्यसलाई स्वीकार गर्नु पनि पर्दैन। तर महामन्त्री गगन थापा उहाँको समूहले तथ्य मोडेर देखाउनु भएको अराजकता, अशिष्टताको म पुष्टि गर्ने आधारहरू पेश गर्दैछु। किनभने नेताहरूलाई चाहिँ अनैतिक, अमर्यादित अनि मूर्तिचोर र भ्रष्टाचारीहरूसँग उभिएर अरूलाई चोर, ठग, भ्रष्ट भन्ने छुट हामीलाई हुँदैन। महामन्त्री थापाले गएको शुक्रबार रवि लामिछाने विरुद्ध पर्याप्त प्रमाण रहेको दावी गर्दै भन्नुभयो कि जिल्ला प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, रूपन्देही अदालतमा भएका प्रमाणहरू पेश गरौँ, सहकारीमा आफैले माग फारम भरेर ऋण लिएको प्रमाण पेश गरौँ, 1 अर्ब रुपैयाँ अपचलन गरेका प्रमाणहरू पेश गरौँ, कतिवटा प्रमाणहरू पेश गरौँ। महामन्त्री थापाले जे कुरालाई प्रमाण मान्दै आउनुभएको छ त्यसबारे चर्चा गर्ने नै छु। पहिले उहाँको त्यो भाषण छोटोमा सुनिहालौँ।
त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई।
महामन्त्री थापाले बडो शानका साथ हचुवा, घटिया र तथ्य तोड मरोड गरेर मूलतः तीनवटा विषय संसदमा राख्नुभयो। पहिलो हो, उहाँले जिल्ला अदालत रूपन्देहीमा सरकारी वकिलको कार्यालयले वैशाख 3 गते दर्ता गरेको सहकारी ठगी सहकारी ऐन अन्तर्गतको कसुर सम्बन्धी अभियोग पत्रको विषय। यो अभियोजन पत्रको पत्र पत्र केलाएर हामीले पनि पढेका छौँ। यही अभियोजन पत्रका आधारमा रहेर केही रिपोर्ट हामीले पनि प्रसारण गरेका थियौँ। 28 जनालाई प्रतिवादी बनाएर यो मुद्दा दर्ता गरिएको थियो। 157 पृष्ठको अभियोजन पत्रलाई जो कोहीले गुगलमा गएर जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही लेखेर सर्च गर्यो भने रूपन्देहीको पेज खुल्छ। त्यहाँबाट एक क्लिक गरेको भरमा अभियोजन पत्र डाउनलोड हुन्छ। यसका लागि कुनै पैसा तिर्नु पर्दैन। त्यो अभियोजन पत्रमा रवि लामिछानेको नामबाट रकम निकालिएको बकाइदा उल्लेख छ। सहकारीको अभिलेखमा रविको नाम भएको आधारमा सरकारी वकिलको कार्यालयले यसरी नाम राखेको हो, तर रकम रविले नै लगेको प्रमाण छैन। रविले त्यहाँ खाता खोलेका छैनन्, उनको केवाइसी छैन, उनीसँग ऋण सम्झौता भएको पनि छैन, उनी सहकारीको सदस्य पनि छैनन्। उनलाई सहकारीले ऋण दिएको हो भने कम्तीमा तमसुक हुनुपर्ने थियो। ए टु जेड कुनै केही कागजपत्र छैन, छ त केवल रवि लामिछानेको नाम मात्रै। यो रवि लामिछानेको ठाउँमा गगन कुमार थापा राखेर रकम हिनामिना गरिएको भए के त्यसको जवाबदेही गगन थापा बन्नुहुन्थ्यो? कसैको नाम मात्रै लेखेको भरमा करोड करोड रुपैयाँ तिर्न असुल्न पाइने भइदिएको भए आज विनोद चौधरी कङ्गाल अनि कङ्गालहरू मालामाल भइसक्थे। आर्थिक कारोबार नियम कानुनका आधारमा चल्छ भन्ने कुरा कम्तीमा गगन थापा जतिको नेताले थाहा पाउनु पर्ने थियो। आज उहाँ जे कुरालाई प्रमाण भनेर हिँडिरहनु भएको छ त्यो कागजको खोस्टो हो माननीयज्यू। यस्तो खोस्टो बोकेर तपाईँ आफू अल्मलिनु भयो अनि आफ्ना समूहका सबै काङ्ग्रेसी सांसदहरूलाई आफैसँग खाडलमा झाँक्नुभयो। दोस्रो बुँदामा उहाँले भन्नुभएको छ कि सहकारीमा आफैले माग फारम भरेर लिएको प्रमाण पेश गरौँ। रवि लामिछानेले आफैले माग फारम भरेर ऋण लिएको भनेर उहाँले जे दाबी गरिरहनु भएको छ यो कुरा चाहिँ पोखराको सूर्यदर्शन सहकारीको हकमा हो दर्शकबिन, जसमा रवि लामिछानेको नाममा देखाइएको ऋण दिँदा तयार भएको फर्म फेला परेको सो फर्मको सम्पूर्ण विवरण नभेटिएको भनेर एक पत्रिकाले छापेको थियो। सम्भवतः थापालाई त्यही अधुरो, प्रमाणित नहुने, सक्कली दस्तखत ल्याप्चे केही नभएको फर्मको फोटोकपी वाट्सएपमा कसैले पठाइदियो अनि अहिले उहाँ भन्दै हुनुहुन्छ आफैले माग फारम भरेको प्रमाण देखाइदिउँ। संसदमा उभिएर स्तरहीन घुर्की नलगाउनु भएको भए पनि हुन्थ्यो माननीयज्यू। तपाईँहरू जति नै हामी पनि सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नताको कुनै एक मात्रै प्रमाण भए पनि टिभीमा प्रसारण गरौँला भनेर पर्खेर बसेका छौँ। त्यस्तो प्रमाण गोजीमा किन राख्नुहुन्छ?
अस्ति संसदमा बोल्न पाएको बेला प्रमाण देखाइदिएको भए आज संसदीय छानबिन समिति गठन गर्नै पर्ने विषय रहेछ भन्ने हामी सहित धेरैलाई लाग्ने थियो। देखाइदिउँ देखाइदिउँ भन्ने अनि गोजीमा हाल्ने, यो त तर्साउने, घुर्की लगाउने, आफ्नो अनाहक विषयमा संसद बन्धक बनाउने काम मात्रै भयो माननीयज्यू। गगन थापाको ज्ञानले देखेको अर्को प्रमाण हो 1 अर्बको अपचलनको। उहाँले भन्नुभएको थियो 1 अर्ब रुपैयाँ अपचलन गरेको प्रमाण पेश गरौँ। अपचलन भएको कुरामा शङ्कै छैन। इच्छाराज तामाङले 8 अर्ब हिनामिना गरेर अहिले जेलमा बसिरहेका छन्। इच्छाराजलाई सभासद बनाउने वा भनौँ सभासद बेच्ने एमालेका नेताहरू हुन्। अब 8 अर्ब इच्छाराजले हिनामिना गरे केपी ओलीलाई पनि जेलमा राख भन्न मिल्दैन कि? 1 अर्ब अपचलनमा रविको प्रमाणिक हिस्सा कति हो? यसको एउटा मात्रै प्रमाण पेश गर्नुहोस् माननीयज्यू। त्यसपछि बाँकी प्रमाण खोज्न संसदीय समिति गठनको माग इथिकल हुन्छ। तपाईँले संसदमा बोल्ने मेरो अधिकार हो भन्दै जुन शान स्वाभिमानका साथ शुक्रबार भाषण गर्नुभयो, यस्तो भाषणले नेतागिरी चल्छ, अदालत चल्दैन। अदालतमा यस्तो भाषण काम लाग्दैन। अनि जिल्ला अदालत रूपन्देहीमा भएको प्रमाण देखाउँ भन्ने पनि कुनै प्रश्न हुन्छ र? अदालतमा चलिरहेको मुद्दाको मिसिल संसदमा ल्याएर तपाईँहरू के आफै फैसला गर्नुहुन्छ? यदि यस्तै गर्ने हो भने रूपन्देहीका न्यायाधीशहरूलाई निकालिदिनुहोस् कामबाट, अनि उनीहरूको कुर्सी संसदमै ल्याएर त्यहाँ बस्नुहोस्, त्यहीँबाटै फैसला सुनाइदिनुहोस्। सारमा भन्नुपर्दा गगन थापाले रवि लामिछाने विरुद्ध प्रमाण गोजीमा छन् भन्नु र गगन थापाले प्याक्टको अनुदानमा बाख्रा बेचेर खाए भन्ने कुरा हालसम्मका लागि उस्तै उस्तै बनेको छ। फ्रेस हाउस खोलेकै हो, व्यवसाय गरेकै हो, नेपालमा प्याक्ट नामक संस्था खोलेर नेताहरूले ब्रह्मलुट गरेकै हुन्, यी सबै सत्य नै हुन्। तर यसो भन्दैमा बिना प्रमाण गगन थापाले प्याक्टको अनुदान खाए भन्न सकिन्छ त? यदि गगनको हकमा यसो भन्न सकिँदैन भने गगन थापाले शुक्रबार त्यसो भन्न कसरी सक्नुभयो त? अब उहाँले पछि भन्नुहोला, मैले त सबैतिर रविको नाम आएकाले एउटा नैतिक प्रश्न पनि बन्यो, यसकारण छानबिन गर्नुपर्छ पो भनेको भनेर भन्नुहोला। कृपया यस्तो वाक्य चाहिँ भुलेर पनि नबोल्नुहोला माननीयज्यू, किनभने हिजोसम्म तपाईँ मूर्ति चोर कार्जेन लामासँगै सत्ता सहरमा हुनुहुन्थ्यो, आज भ्रष्टाचारी टेकबहादुर गुरुङसँगै सहकारी ठगलाई कारवाही गर भनेर नारा लगाइरहनु भएको छ। अलि अस्ति भ्रष्टाचारी खुमबहादुर खड्काको मूर्तिमा माला चढाएर ढोगी पनि सक्नु भएको छ। बालकृष्ण खाँडलाई सेटिङमै रिहा गराएको तथ्य शेरबहादुर देउवाले नै खुलासा गर्नुभएको थियो। अफ्ताब आलमलाई पनि रिहा गराउने कुरा देउवाले गर्नुभएको भनेर शशाङ्क कोइरालाले बोलिसक्नु भएको छ। यति भएपछि तपाईँहरूको नैतिकताको धरातलबारे थप व्याख्या गरिरहनु नपर्ला। अन्तिममा भन्न चाहन्छु, माननीय गगन थापाज्यू, सबै पहेँला वस्तु सुन हुँदैनन्, सबै कागज प्रमाण हुँदैनन्, केही कागज टोयलेट पेपर पनि हुन्छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। केही महत्त्वपूर्ण फलो विषय र केही नयाँ विषयका साथमा आज पनि कार्यक्रममा उपस्थित भएका छौँ। आजको कार्यक्रममा 100को नोटमा चुच्चे नक्सा राख्ने निर्णयमा असहमति जनाएपछि विवादमा तानिएका राष्ट्रपतिका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले राजीनामा दिएको प्रसङ्गसहितको विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यस्तै गिरीबन्धु टी स्टेट प्रकरणको फलोअप रिपोर्ट पनि समावेश गर्नेछौँ। यो प्रकरणको पूर्ण पाठ सार्वजनिक भएको छ। हदबन्दीभन्दा बढी जग्गा सरकारको हुने भन्दै ऐतिहासिक रूपमा व्याख्या पनि गरिएको छ र यो जग्गा साँटफेर गर्न दिने तत्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले उल्ट्याएको उल्लेख गर्दै अब तत्कालीन ओली नेतृत्वको सरकारलाई कारवाही हुनुपर्ने माग समेत यति बेला उठिरहेको छ। यो विशेष फलोअप रिपोर्ट प्रस्तुत गरेसँगै यसबारे थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै धनगढीमा प्रहरी सशस्त्र प्रहरीको सहयोगमा सुकुम्बासी बस्ती उठाइँदैछ, तर काठमाडौँमा बालेनले सङ्घीय सरकारसँग पटक पटक सहयोग माग्दा पनि प्रहरीको साथ पाएका छैनन्। सुकुम्बासीलाई काठमाडौँमा मात्रै यति धेरै माया किन गरिएको, यसबारेमा हामी विशेष रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। र नेकपा एमाले निकट मजदुर सङ्गठन जी फन्डका सचिव र उनका छोरा रितेश केसी ठगीमा संलग्न रहेको विशेष रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। बाबु छोरा मिलेर कसरी युवाहरूको बेल्लीबाट बनाइदिए त्यो पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ। तपाईँले कार्यक्रम अवधिभर आफ्ना समस्या र गुनासा राख्नका निमित्त हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, 15 महिनामा कोशी प्रदेशमा पाँचौं पटक सरकार बनेको छ। सरकार बनाउने र भत्काउने बाहेक कुनै पनि काम नगर्ने प्रदेशहरू देशका लागि बोझ भइसके भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 89%ले तालीमा र 11%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकार बनाउने र भत्काउने बाहेक कुनै पनि काम नगर्ने प्रदेशहरू देशका लागि बोझ भइसके भन्न मिल्छ भन्नेमा सर्वाधिक मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। विशेष अदालतबाट भ्रष्टाचारी ठहर गरी 1 करोड 21 लाख जरिवाना र बिगो असुल उपर गर्ने सजाय सुनाइएका काङ्ग्रेसी सांसद टेकबहादुर गुरुङले संसदमा सदाचारको पक्षमा नाराबाजी गर्न सुहाउँछ? सुहाउँछ भन्नेले तालीमा र सुहाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि विशेष फलोअप विषय, सरकारले सयको नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको पुरानो नक्सा हटाएर नयाँ नक्सा राख्न राष्ट्र बैङ्कलाई स्वीकृति दिएपछि सरकारको अभिव्यक्ति छिमेकी उक्साउने भन्दै धेरै रिसाएका राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार डाक्टर चिरिञ्जीवी नेपालले अन्ततः पदबाट राजीनामा दिएका छन्। डाक्टर नेपालले बीबीसी नेपाली सेवा, इन्डियन एक्सप्रेसदेखि नेपालका केही अनलाइनहरूमा सरकारले चुच्चे नक्सा सयको नोटमा राख्न गरेको निर्णयमा एक प्रकारले आपत्ति जनाएका थिए। राष्ट्रपतिका सल्लाहकारले सरकारले संविधान बमोजिम गरेको कामको विरोध गरेपछि केही नागरिक अगुवाहरूले उनलाई पदबाट बर्खास्त गर्नुपर्ने माग समेत गरेका थिए। गएको शुक्रबार राष्ट्रपतिको कार्यालयका कर्मचारीहरूलाई मेरो राजीनामा तयार गर्नु भनेका डाक्टर नेपालको राजीनामा आइतबार भने स्वीकृत भएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलेजा रेग्मी भट्टराईका अनुसार नेपालले राजीनामा पत्रमा राजीनामा दिनुको कुनै कारण उल्लेख गरेका छैनन्। चिरिञ्जीवी नेपालको विवादित प्रतिक्रिया, विवाद र राजीनामासम्मको श्रृङ्खला समेटिएको विशेष फलोअप स्टोरी हेर्नुहोस्।
सरकारले सयको नोटमा चुच्चो नक्सा राख्ने निर्णय गर्दा विदेशीलाई पोस्ने गरी अभिव्यक्ति दिएको भनेर विवादमा परेका राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार डाक्टर चिरिञ्जीवी नेपालले पदबाट राजीनामा दिएका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार नेपालले बुझाएको राजीनामा पत्रमा कुनै कारण उल्लेख छैन। अर्थात् नेपालले राजीनामा दिनुको कुनै कारण नै नलेखी राजीनामा गरेका छन्। सयको नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको पुरानो नक्सा हटाएर संविधानमा रहेको अनुसूची बमोजिमको चुच्चे नक्सा राख्न राष्ट्र बैङ्कलाई सरकारले वैशाख 20मा स्वीकृति दिएको थियो। सरकारले गरेको यो निर्णयमा नेपालका अरू कुनै पनि अर्थविद, कूटनीतिज्ञ, परराष्ट्र मामिलाका विज्ञहरूले कुनै प्रतिक्रिया नजनाइरहँदा राष्ट्रपतिका आर्थिक सल्लाहकार डाक्टर नेपालले बीबीसी नेपाली सेवा, भारतको इन्डियन एक्सप्रेस र नेपालका केही अनलाइन न्युज पोर्टलहरूलाई प्रतिक्रिया दिँदै सरकारको अविवेकी निर्णय, छिमेकी उक्साउने काम, सीमावर्ती भारतीय बजारमा नेपाली नोट नचल्ने सम्भावना, सीमाको विषयमा वार्ता भइरहेको बेला सरकारले गलत गरेको जस्ता तर्क अघि सार्दै विरोध जनाएका थिए। सरकारले संविधान बमोजिम गरेको निर्णयलाई अविवेकी भनेर विरोध जनाउने चिरिञ्जीवी नेपालको प्रतिक्रिया राष्ट्रपति समेतको धारणा भएको भनेर बुझ्न बाध्य हुन्छौँ भन्दै वैशाख 26मा चार नागरिक अगुवाहरूले एक प्रेस विज्ञप्ति जारी गर्दै उनलाई पदबाट बर्खास्त गर्न माग गरेका थिए। पूर्व मन्त्री तथा भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्य, अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, राष्ट्रिय मानवाधिकार आयोगका पूर्व आयुक्त सुशील प्याकुरेल र लेखक पत्रकार कनकमणि दीक्षितले नेपाललाई पदबाट तत्काल बर्खास्त गर्न माग गरेका थिए। लगतै डाक्टर नेपालले एक वक्तव्य जारी गर्दै सञ्चार माध्यमहरूले सोधेको प्रश्नमा जवाफ दिने क्रममा व्यक्त भएका विचारलाई गलत आशयले प्रचार गरिएको र सोको नैतिक जिम्मेवारी आफूले लिने उल्लेख गरेका थिए। राष्ट्रपतिको सल्लाहकारको रूपमा नभई पूर्व गभर्नर तथा आर्थिक विज्ञको रूपमा आफूले प्रतिक्रिया जनाएको प्रष्टीकरण नेपालले वक्तव्य मार्फत व्यक्त गरेका थिए। वक्तव्यपछि पनि मामिला शान्त भएन। गएको शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका सल्लाहकार चिरिञ्जीवी नेपालमाथि कटाक्ष गर्दै भनेका थिए, नेपालको अहित चिताउने राष्ट्रिय भावनामा विद्रोह भएका मानिसहरू राष्ट्रपति निवासमा गुण बनाइरहेका छन्।
राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको हो यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ।
अध्यक्ष ओलीले चिरिञ्जीवी नेपालले दिएको प्रतिक्रिया सम्बन्धमा संसदमा प्रश्न उठाउने पनि बताएका थिए। नेपालले सयको नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णयको विरोध गर्ने बित्तिकै भारतका विदेश मन्त्री एस जयशंकरले सीमा मामिलामा नेपालसँग वार्ता गर्ने स्थापित संयन्त्र हुँदाहुँदै नेपालले एकपक्षीय रूपमा यस्तो कार्य गरेको, तर यसबाट भारतले नियन्त्रणमा राखेको भूमि नियन्त्रणमै रहने, कुनै फेरबदल नहुने भनेर प्रतिक्रिया दिएका थिए।
दर्शकहरू, सरकारको निर्णय विरुद्ध डाक्टर चिरिञ्जीवी नेपालको प्रतिक्रिया आउन साथ यस विषयलाई यस कार्यक्रम मार्फत हामीले श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गरेका थियौँ र अन्ततः उनले राजीनामा दिएका छन् र आज उनको राजीनामा समेत स्वीकृत भएको छ। यो फलो विषय यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब अर्को फलो विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यो पनि अत्यन्त महत्त्वपूर्ण विषय छ। हदबन्दीभन्दा बढीको जमिन भन्नुको अर्थ हुन्छ त्यो जमिन सरकारकै हो। जमिन सरकारकै भए पनि 2021 सालमा चलाख केही जमिनदारहरूले हदबन्दीभन्दा बढी जमिनमा उद्योग धन्दा चलाउने भनेर कम्पनी खोले। यसो गर्नेहरू मध्येको एक थियो झापा वृत्तामोड स्थित गिरीबन्धु टी स्टेट प्रणाली पनि। केपी ओली प्रधानमन्त्री हुँदा उनले भूमाफिया, जग्गा दलाल र केही ठुला व्यवसायीहरूको चङ्गुलमा परेर उनीहरूलाई नै फाइदा पुग्ने गरी हदबन्दीभन्दा बढीको जग्गा बेच्न, साटफेर गर्न पनि मिल्ने गरी कानुन नै पास गराइदिए। अनि मन्त्री परिषदबाट आफैले गिरीबन्धु टी स्टेटको महँगो जग्गा कुनै अनकन्टारको जमिनसँग साटफेट गर्न दिने निर्णय पनि गरिदिए। तर सर्वोच्चले भन्यो हदबन्दीभन्दा बढीको जमिन बेच्न पाइँदैन, साट्न पनि पाइँदैन। जसले पहिले नै बेचिसकेका थिए त्यो पनि फिर्ता लिनु। हदबन्दीभन्दा बढी जमिन राखेर कसैले उद्यम गर्छु भनेको थियो, त्यो काम उसले गरेन, जमिन बाँझो भयो भने त्यो जमिन सिधै सरकारको हुन्छ। सर्वोच्चले यसअघि नै दिएको आदेशको पूर्णपाठ शनिबार सार्वजनिक भएको हो। पूर्णपाठमा उल्लेख भएका महत्त्वपूर्ण आदेशहरूले गिरीबन्धु टी स्टेटको जमिन बेचेर खान लगानी गरेकाहरू डुबेका छन्। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला झापाको गिरीबन्धु टी स्टेटको 344 बिघा जमिन सट्टापट्टा गर्न दिइएको स्वीकृतिलाई सर्वोच्च अदालतले अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त ठहर गर्दै खारेज गरेको छ। गिरीबन्धु टी स्टेट प्रकरण सम्बन्धी सर्वोच्चको संवैधानिक इजलासमा परेको रिटका सम्बन्धमा गत माघ 24मा आदेश जारी भएको थियो। सोको पूर्णपाठ शनिबार सार्वजनिक भएको हो। पूर्णपाठले 78 साल वैशाख 13मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गिरीबन्धुको जमिन सट्टापट्टा गर्न दिएको मन्जुरी विरुद्ध रिट दायर भएको थियो। पूर्णपाठमा हदबन्दी भन्दा बढीको जमिन बेच्न साट्न मात्रै रोक लगाइएको छैन। हदबन्दी छुटमा रहेको जमिन बाँझो रहेमा वा जग्गाको परियोजन सकिएमा त्यस्तो जमिन सरकारले फिर्ता लिनुपर्ने उल्लेख छ। ओली नेतृत्वको मन्त्री परिषदले सट्टापट्टा गर्न अनुमति दिने निर्णय गरे पनि दिइने जमिन निश्चित हुने तर लिने वा प्राप्त गर्ने वस्तु अनिश्चित रहेको भन्दै त्यो बेलाको सरकारको निर्णयलाई अदालतले उधारो शर्तयुक्त भनेको छ। सट्टापट्टा सम्बन्धमा प्रश्न पार्दै पूर्णपाठमा भनिएको छ, कहाँ कुन ठाउँको कति क्षेत्रफलको जग्गासँग सट्टापट्टा गर्ने वा कसरी जग्गा स्थानान्तरण गर्ने हो भन्ने सम्बन्धमा मन्त्री परिषदको निर्णयमा कुनै निश्चित तथ्य विवरण उल्लेख नगरिएको हुँदा सो निर्णयलाई उधारो शर्तयुक्त निर्णय भनी मान्नु तर्कसङ्गत हुन्छ। बिर्तामोडमा रहेको गिरीबन्धु टी स्टेटको जमिन पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ। त्यहाँको जमिनको प्रचलित मूल्य नै धुरको 15 लाख जति पर्छ। अर्थात् एक कट्ठाको 3 करोड र बिघाको 60 करोडको दरले 344 बिघा जमिनको मूल्य अर्बौंमा बिक्री हुन्छ। यही अर्बौंको जमिन आफूले लिएर सरकारलाई कुनै अनकन्टार ठाउँको 344 बिघा दिएर नाफा खान लगानी गरेका भूमाफिया र ठूला व्यवसायीका पक्षमा केपी शर्मा ओलीले त्यो बेला भूमि सम्बन्धी ऐन संशोधन गराएका थिए। त्यसपछि संशोधित ऐनको दफामा टेकेर मन्त्री परिषदबाट जमिन सट्टापट्टा गर्ने अनुमति दिएका थिए। तर अहिले अदालतले ओली सरकारको पहलमा जग्गा सट्टापट्टा गर्न दिने निर्णयको औचित्य कसै गरी पनि पुष्टि हुन नसकेको भनेको छ। हदबन्दीभन्दा बढी जमिनमा कृषि उद्योग खोल्ने परियोजन राखिएको छ भने त्यो जमिनमा घर जग्गा व्यवसाय वा अन्य परियोजनामा लगाउने काम कानुन विपरीत हुने व्याख्या अदालतको छ। हदबन्दीभन्दा बढी जमिनमा जे उद्यम गर्न भनिएको हो त्यस्तो नभएमा जमिन सरकारले फिर्ता लिनुपर्ने सम्बन्धमा प्रश्न पार्दै पूर्णपाठमा भनिएको छ, त हदबन्दीभन्दा बढी भएको जग्गा सरकारले कानुनी प्रक्रिया पूरा गरेर जफत नै गर्नुपर्ने हुन्छ। निश्चित परियोजनका लागि हदबन्दी छुट पाएको जग्गा अन्य फरक परियोजनामा उपभोग गर्न मिल्दैन। चिया खेतीका लागि हदबन्दी छुट दिएको जग्गामा चिया खेती नै सञ्चालन भएको हुनुपर्छ। भूमाफियाको चङ्गुलमा परेर ओली सरकारले 78 सालमा गरेको निर्णय विरुद्ध अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गरेका थिए। रिट दायर लगत्तै 78 फागुन 27मा ओली सरकारको निर्णयलाई अदालतले अन्तरिम आदेशद्वारा कार्यान्वयनमा रोक लगाएको थियो। अदालतमा प्रवेश गरेको यो मुद्दाले 2 वर्षपछि किनारा पाएको छ। हदबन्दी छुट पाएको जमिन बेचेर खाने प्रपञ्चमा लाग्नेहरूका लागि पनि हालको पूर्णपाठ अवरोधक बनेको छ। अदालतको व्याख्या अनुसार जे परियोजनका लागि वा जे कामका लागि हदबन्दी छुट लिइएको हो सोही परियोजनामा जग्गा उपयोग भएको हुनुपर्ने, त्यस्तो नभएमा जमिन फिर्ता लिन सरकारलाई आदेश दिइएको छ। गिरीबन्धु टी स्टेटका केही जग्गा विभिन्न मितिमा बिक्री समेत गरिएको थियो। यसरी बिक्री भएको जमिनको क्षेत्रफल 51 बिघा छ। 60 साल असार 16मा हदबन्दीभन्दा बढीको जमिन बेच्न दिने निर्णय मन्त्री परिषदबाट भएकाले सो निर्णयलाई पनि पूर्णपाठमा भूमि सम्बन्धी ऐन विपरीत भनिएको छ।
दर्शकहरू, यो महत्त्वपूर्ण फलोअप रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। अब यस विषयमा थप कुराकानी गर्न गिरीबन्धु टी स्टेटको जमिन सट्टापट्टाको नाममा बेचेर खाने काम विरुद्ध कानुनी लडाईँ लड्नुभएका कानुन व्यवसायी अधिवक्ता ओमप्रकाश अर्याल अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग थप संवाद गर्छौँ। अधिवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
हजुर, अब यो गिरीबन्धु टी स्टेटको जमिन सट्टापट्टा गर्न नपाइने भनेर अदालतले गरेको फैसला हिजो सार्वजनिक भएको पूर्ण पाठको मूल सार के हो अनि अदालतको यो आदेश के कति कारणले महत्त्वपूर्ण हुन्छ, यसबारे संक्षेपमा बताइदिनुहोस्, त्यस पछाडि थप संवाद गर्नेछौँ।
हजुर, पहिलो कुरा चाहिँ अब गिरीबन्धु टी स्टेटको जुन सट्टापट्टा गर्ने निर्णय थियो 68 साल 1 महिना 13 गतेको, त्यो निर्णय चाहिँ बदर भएको छ र सट्टापट्टा गर्दाखेरि शर्तहरू के के हुन्छन् भन्ने कुराको सम्बन्धमा अदालतले त्यसलाई बुँदागत रूपमा र विस्तृत रूपमा प्रष्ट गरेको छ। त्यसमा अब जग्गाको अनुपात मिल्नुपर्ने, त्यसपछि उत्पादकत्वको अनुपात मिल्नुपर्ने, रोजगारीको अनुपात मिल्नुपर्ने, क्षेत्रफलको अनुपात मिल्नुपर्ने अनि वातावरणीय प्रभाव त्यो मूल्याङ्कन हुनुपर्ने, नकारात्मक वातावरणीय प्रभाव पर्न नहुने र चाहिँ अब त्यो सट्टापट्टा गर्ने लिने दिने दुइटै पक्षको चाहिँ त्यो कुराको सुनिश्चितता हुनुपर्ने लगायत यो प्राविधिक हिसाबले, व्यवस्थापकीय हिसाबले, सबै हिसाबले चाहिँ हुन सक्ने भयो र एकैचोटि गर्ने कुराहरू, एकै ठाउँमा एउटै प्लटमा गर्ने कुराहरू, यो सबै कुराको सुनिश्चितता भइसकेपछि त्यो चाहिँ सबै अनुपात मिल्ने भइसकेपछि मात्रै यो सट्टापट्टा गर्न सकिन्छ भन्ने कुरा पनि यसमा भयो, जुन कुरा एकदमै कठिन छ। अब ठुल्ठुलो एमाउन्टको जग्गाहरू, ठुल्ठुलो भोल्युमको जग्गाहरू चाहिँ अब सट्टापट्टा गर्न पनि धेरै नै त्यो जटिल अवस्था भएको छ। त्यसपछि अर्को हदबन्दी छुटको जग्गा यदि चाहिँ त्यो प्रयोजन परिवर्तन गरेर अरू नै प्रयोजनमा प्रयोग गरिया छ अथवा दुरुपयोग गरिया छ वा बाँझो राखिया छ भने त्यो राज्यकै नाममा प्राप्त गर्नुपर्छ। गिरीबन्धु टी स्टेटको पनि त्यही नै भनिया छ र समग्र रूपमा अरू जति पनि हदबन्दी छुट लिएका छन् ती कम्पनीहरूको हकमा पनि यदि प्रयोजन परिवर्तन गरिया छ वा बाँझो राखिया छ, त्यसको सही उपयोग भएको छैन भने राज्यलाई फिर्ता गर्नुपर्छ
ठिक छ। अब यहाँनिर एउटा कुरा क्लियर गरिदिनुहोस् है अधिवक्ताज्यू, जस्तो अब यो सट्टापट्टा गर्नुपर्ने बाध्यता चाहिँ के हुन्छ र?
भनिएको अवस्था छ।
किनभने सरकारको जमिन हो अनि त्यसपछि कुनै उद्योगले सट्टापट्टा गर्ने यो गर्नै नपाइने भन्ने खालको नियम बनाइदियो भने त भइहाल्यो नि, यो सट्टापट्टा गर्नुपर्ने बाध्यता चाहिँ किन हुन्छ?
होइन सर, त्यो चाहिँ सट्टापट्टा गर्नै नपाइने भन्ने चाहिँ छैन, त्यो चाहिँ कानुनमा भएको कुरा छ, कानुन बदर गरिएको छैन।
हजुर,
तर त्यसका जुन चाहिँ शर्तहरू छन्, शर्तहरू चाहिँ निकै कठिन खालको शर्तहरू अहिले अदालतले बनाइदिएको छ।
ऐनमा भएको चाहिँ यो कुरा चाहिँ यो संशोधन खारेज हुनुपर्छ भन्ने तपाईँको माग थियो होइन, त्यही कारणले यो मुद्दा चाहिँ संवैधानिक इजलासमा प्रवेश पनि गरेको थियो नि होइन? के के थियो स्पष्ट पारिदिनुहोस्।
हजुर, त्यहाँ अब कतिपय अवस्थाहरूमा अब जस्तो चाहिँ अब उत्पादकत्व नै नहुने अवस्था नै भयो कहिलेकाहीँ होइन, कुनै कुनै ठाउँमा भनौँ न अब चियाको उत्पादनै नहुने भयो, त्यसको प्राविधिक पक्षहरू पनि हुन सक्ला नि कहिलेकाहीँ होइन।
हजुर हजुर
प्राविधिक पक्ष, प्राविधिक कारणले नै चिया उत्पादन हुन नसक्ने भयो कतिपय जग्गामा भने अब त्यसको सट्टामा अर्को ठाउँमा लाने अब त्यस्तो अपवादको अवस्थाहरू आउँछ कि भनेर चाहिँ अब ऐनमा व्यवस्था गरिएको भन्ने अब अदालतको सामान्यतः त्यही निष्कर्ष भयो, किन भन्दा त्यो बदर गरिएन होइन। तर अब सट्टापट्टा गर्ने हो भने अब प्राविधिक हिसाबले त्यहाँ सम्भवै भएन, अर्को ठाउँ जानुपर्ने भयो भने अब सबै कुराको अनुपात मिल्नुपर्छ, जग्गाको क्षेत्रफलको अनुपात मिल्नु पर्यो, मूल्यको, उत्पादकत्वको, रोजगारीको लगायत अनि वातावरणमा नकारात्मक चाहिँ प्रभाव नपर्ने कुराको, यो सबै कुराको चाहिँ सुनिश्चितता हुनुपर्छ भनेर भनिसकेपछि मलाई लाग्छ अब यो ऐनको प्रावधानको दुरुपयोग हुने सम्भावना यसले त्यो सदाको लागि बन्द गरेको
हजुर हजुर। तर यहाँनिर महत्त्वपूर्ण प्रश्न के हो भने जस्तो ओली सरकारको पालामा भएको ऐन संशोधन नै खारेज किन भएन, यो गरिदिएको भए के हुन्थ्यो भन्ने प्रश्न हो, के हुन्थ्यो होला?
होइन। यो चाहिँ यस्तो छ, अब यो अब संवैधानिक इजलासले अब हामीले त हाम्रो तर्कहरू राख्यौँ, दुइटै पक्षले, सरकार पक्षले पनि राख्यो, हामी रिट निवेदक पक्षले पनि राख्यौँ, र जो चाहिँ अदालत हो, न्यायालय हो, उसले चाहिँ एउटा बिचमा बसेर हेऱ्यो नि उसले, हामीले त आफ्ना जिकिर राख्यौँ, उसले यति गर्यो भने यो बदरै गर्नुपर्ने सम्मको अवस्था छैन, यसको दुरुपयोग रोकिनुपर्छ भनेर उसले चाहिँ पर्याप्त व्याख्या गरिदियो।
हजुर
र जुन अहिले गिरिबन्धुको थियो त्यो सम्बन्धमा उसले चाहिँ त्यो आफ्नो जे व्याख्या थियो, जे निर्णय आधारहरूले बनाएको थियो, त्यो निर्णय आधार बमोजिम पनि उसले चाहिँ फेरि यो गिरीबन्धु टी स्टेटको सम्बन्धमा भएको निर्णयलाई नै उसले त्यसलाई नै बदर गर्यो नि, त्यसलाई नै अमान्य गर्यो भनिसकेपछि अब यो स्ट्यान्डर्डभन्दा तलमाथि हुनुहुन्न भन्ने कुराको एउटा नजिर त बसिसक्यो नि त।
हजुर, ठिक छ। अब तपाईँको विचारमा यो प्रकरणका योजनाकारहरू को को हुन् र यो के कति कारणले चाहिँ ग्रान्ड डिजाइन हो, यसबारे स्पष्ट भनिदिनुहोस् त।
त्यो चाहिँ वकिलले त्यसरी भन्न मिल्दैन, हामी कानुन व्यवसायीले, ऊ ग्रान्ड डिजाइनर होइन, त्यो चाहिँ पत्रकारले खोज्नुपर्छ।
हजुर
अब यसमा ठगिएका चाहिँ मान्छेहरू ठगिएका छन्, अब बैनापट्टा भएको छ, बैना तिरेका छन् मान्छेले होइन, बैना बुझाएका छन् भने अब त्यो बैना बुझ्ने मान्छेले ठगी गरे हो, किन भन्दा आफ्नो नाममा नभएको जग्गा, आफ्नो स्वामित्वमा नभएको, आफूले बेचबिखन गर्न नपाउने जग्गाको बैना लिनु नै त्यो चाहिँ ठगी नै हो, त्यो जाल प्रपञ्च गरेको हो।
हजुर
अब त्यो पैसा यदि फिर्ता भए त ल ठिकै छ, फिर्ता गर्न सक्नु भएन, बैना फिर्ता गर्न सक्नु भएन भने अब ठगीको मुद्दा, त्यसमा पनि सङ्गठित ठगीको मुद्दाहरू लाग्न सक्छ। अब त्यसरी चाहिँ बैना बाबत भनेर उठाइएको पैसा कहीँ यो नीतिगत यो निर्णय गराउनको लागि, मन्त्री परिषदबाट निर्णय गराउनको लागि, कानुन चाहिँ पारित गराउनको लागि अब यो मन्त्रीलाई, प्रधानमन्त्रीलाई, सांसदलाई अथवा उच्च पदस्थ अधिकारीहरूलाई, कर्मचारीहरूलाई अब त्यो चाहिँ रिस्वत बापत दिएको रहेछ भने त्यो भ्रष्टाचारजन्य हुन्छ। त्यस कारणले अब यसमा जुन सबभन्दा तलबाट सुरु गर्नुपर्ने हुन्छ त्यो भनेको जसले बैना दिनुभयो उहाँहरूले बैना फिर्ता पाउनु भएन भने उहाँहरूले चाहिँ जाहेरी दरखास्त हाल्नु पर्यो।
हजुर।
त्यहाँबाट त्यो चाहिँ सुरु हुँदै हुँदै आइसकेपछि त्यो पैसा कसले बुझेको थियो, बुझेको मान्छेले फेरि कहाँ बुझायो होइन, उसँगै छ कि छैन अहिले, उसले अन्त कहाँ बुझायो, अब त्यो कुराहरूको सबै कुराको पटाक्षेप हुन्छ, त्यो अनुसन्धान हुन्छ त्यसपछि होला।
अब यो काम सरकारको प्राथमिकतामा परेर खास गरी ऐन संशोधन, मन्त्री परिषदद्वारा निर्णय आदि भएको हो कि अथवा भूमाफियाको प्राथमिकतामा परेर भएको काम थियो? तपाईँको फाइन्डिङ चाहिँ के हो?
होइन, दुइटै हो नि। अब एउटाकोले मात्र भूमाफियाले मात्रै गर्ने कुरा भएन, भूमाफिया आफै त क्याबिनेट डिसिजन गराउनेमा छैन नि। क्याबिनेट डिसिजन गर्ने त अब त्यो राज्यका उच्च पदस्थ अधिकारीहरू, मन्त्री, प्रधानमन्त्रीहरूको संलग्नता भएरै मात्रै सम्भव हुन्छ नि।
हजुर।
त्यस कारणले अब यसमा यो सञ्जालमा अब राज्यका पदाधिकारी र चाहिँ अब यो भूमाफियाहरू, बिचौलियाहरू अब सबै संलग्न भएरै गरिएको हुनसक्छ नि।
अब यति ठुलो रडाको मचाउनेहरूलाई कुनै कारवाही हुन्छ कि हुँदैन ल भन्नुहोस्।
अब यो चाहिँ अब जाहेरी हालेपछि कारवाही नहुने भन्ने कुरा हुँदैन। जाहेरी त अब जाहेरी परेपछि अप्ठ्यारो पर्छ भन्ने कुरा त अहिले गृहमन्त्रीज्यू अहिले परि नै सक्यो नि, होइन, अहिले नै परिसक्यो नि उहाँलाई पनि।
हजुर
कतिपय नामहरू उल्लेख हुँदाखेरि नै अप्ठ्यारो पर्यो। भोलि चाहिँ अब यो गिरिबन्धुको प्रकरणमा अब जाहेरीमा अब नामहरू पर्दै गर्यो भने अब अनुसन्धानको दायरामा आउनु पर्यो भने केही न केही कुराहरू त हुन्छ नि त्यसपछि। किन भन्दा राज्यको यो औपचारिक संयन्त्रहरूलाई पूर्ण रूपमा दुरुपयोग गर्न चाहिँ सकिँदैन। केही हदसम्म दुरुपयोग गरे पनि राज्यका कानुनी निकायहरू 100% दुरुपयोग चाहिँ हुँदैन। त्यसको न्यूनतम त्यसले आफ्नो काम चाहिँ त्यसले गर्छ राज्यको संयन्त्रले भन्ने नै लाग्छ मलाई चाहिँ।
अब यो अन्तिममा बताइदिनुहोस्, जस्तो अब पहिले नै सरकारले बिक्री गर्न दिएको जुन अनुमतिको हकमा चाहिँ के हुन्छ, त्यो जमिन कसरी फिर्ता हुन्छ, के हुन्छ प्रक्रिया?
होइन, त्यो त अब निर्णय नै बदर भइसकेपछि त्यो त अहिले जिरो, अब जे थियो पूर्व अवस्थामै छ नि। अहिले गिरिबन्धुकै लिएको चिया बगान छ अहिले। अब गिरिबन्धुको चिया बगान रहेसम्म त्यही रहन्छ।
हजुर।
गिरिबन्धुले मैले चिया बगान सञ्चालन गर्न सक्दिनँ भन्यो भने उसले चाहिँ राज्यलाई फिर्ता गर्नुपर्छ। गिरिबन्धुले पहिल्यै पनि 51 बिघा चाहिँ त्यो अन्यत्रै चाहिँ अरू प्रयोजनमा लगाइसकेका छ। अब अन्यत्र अरू प्रयोजनमा लगाएको त्यहाँ यदि घर घडेरी अरू चाहिँ अब सङ्घ संस्थाहरू बसेका छन् भने पनि त्यो चिया खेतीको प्रयोजनमा नभएपछि अब त्यो पनि जोखिममा परिहाल्यो। त्यो 51 बिघा जग्गा र त्यसमा भएका चाहिँ संरचनाहरू अब जोखिममा परे। तिनीहरूमा को सम्बन्धमा पनि अब कानुनी प्रश्नहरू अब उठ्ने भए।
हस् अधिवक्ताज्यू, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, गिरीबन्धु टी स्टेट प्रकरणका सन्दर्भमा कुराकानी गऱ्यौँ। सर्वोच्चले ऐतिहासिक व्याख्यासहितको पूर्णपाठ सार्वजनिक गरिसके पछाडि यो विषयलाई कार्यक्रममा समावेश गऱ्यौँ। यति बेला पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को महत्त्वपूर्ण विषय, काठमाडौँ महानगरभित्र सार्वजनिक ऐलानी र नदी किनारमा बसेका सुकुम्बासीलाई हटाउन महानगरले गरिरहेको प्रयासमा सङ्घीय सरकार असहयोगी बन्दै आएको छ। गृहमन्त्री रवि लामिछानेदेखि प्रधानमन्त्री, सत्ताधारी प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी ओलीले समेत खोला किनारमा 3 तले घर बनाएर बसेकाहरूप्रति माया देखाइरहेका छन्। महानगरले जमिन खाली गराउन आफ्ना नगर प्रहरी पठाउँदा सङ्घीय सरकारको अधीनमा रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूको कुनै सहयोग रहँदैन। सार्वजनिक जमिन खाली गराउन जाने नगर प्रहरीहरू आफै कुटाई खाएर घाइते भएर फर्किन्छन्, तर सङ्घीय सरकारले यो मामिलामा काठमाडौँ महानगरलाई सहयोग गर्दैन। पश्चिमतिर भने धनगढी उपमहानगरले सुकुम्बासीको छाप्रोमा डोजर लगाउन जाँदा नेपाल प्रहरी, सशस्त्र प्रहरीको पुरापुर साथ र सहयोग रहने गरेको छ। सुकुम्बासीलाई जग्गा वितरण गर्न एक चरणको तयारी पुरा गरेपछि एकाएक धनगढी उपमहानगरपालिका अहिले डोजर चलाइरहेको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
धनगढी उपमहानगरपालिकाभित्रका सार्वजनिक ऐलानी जमिनमा बस्ती आएका सुकुम्बासीहरूको बस्ती हटाउन थालिएको छ। यहाँका भूमिहीनहरूलाई जग्गाधनी प्रमाणपत्र वितरण गर्ने भन्दै भूमि आयोगले जमिन नाप्जा सुकुम्बासीहरूको लगत आदि सङ्कलन गरिसकेको थियो। नगर क्षेत्रका भूमिहीनहरूले उपमहानगरपालिकामा तोकिएको दस्तुर तिरेर भूमि सम्बन्धी समस्या समाधान आयोगमा निवेदन दिएका थिए। त्यस्ता निवेदनको निस्ता पनि भूमिहीनहरूलाई उपमहानगरपालिकाले दिएको थियो। यस्तो निस्ताले नगर क्षेत्रमा रहेका भूमिहीनहरूको स्थिति सरकारी अभिलेखमा रहेको भन्ने देखाउँछ। भूमिहीनका रूपमा आफ्नो विवरण दर्ता गराएका 19वटै वडाका व्यक्तिहरू जग्गाधनी प्रमाणपत्र पाउने आशामा थिए। तर अहिले उपमहानगरपालिकाले सुकुम्बासीहरूलाई सार्वजनिक ऐलानी जमिनबाट हटाउने निर्णय लिएको छ। उपमहानगरपालिकाले भूमिहीनहरूलाई जग्गा दिने तयारीकै क्रममा प्राविधिक टोली पठाएर जमिन नापजाँच पनि गराएको यी निस्ताहरूले पुष्टि गर्छन्। धनगढी नगर क्षेत्रमा विगतमा धेरै स्थानमा ताल तलैयाहरू थिए। ती ताल तलैयाहरू अहिले नक्सामा मात्रै देखिन्छन्। वडा नम्बर 1 शिवनगर पुरानो बोरिङ क्षेत्रमा तालको जमिन अतिक्रमण गरेर बसेको भनेर 500 जति घर हटाउने तयारी गर्दै उपमहानगरले बसोबासीलाई पत्राचार गरेको छ। यस्तै स्थिति अन्य वडाहरूमा पनि छ। यस क्षेत्रमा बसोबास गर्नेहरूले आफूहरू पुस्तौँदेखि बस्दै आएको दावी गरेका छन्। तर उपमहानगरका मेयर गोपाल हमाल सार्वजनिक जमिन खाली गराउने तयारीमा छन्।
15 वर्ष भइसक्यो यहाँनिर काम गर्दा गर्दा बडा मुस्किलले यहाँनिर काम जग्गा किनेको थिएँ मैले सर, 4,25,000मा किनेको थियौँ।
सानोदेखि फुच्चेलाई काखमा लिएर स्कुल जाने बेलामा स्कुल पुर्याएर म आफ्नो बाबुलाई होस्टेल राखेर काम गरेर यति दिनभरि काम गरेर जग्गा किनेर राम्ररी बस्छु भनेर मेरो यस्तो हाम्रो सोच थियो होइन। अब आज आएर यस्तो गरिदियो रहेछ। यति रुन्छु सर, म यति रुन्छु। मेरो बाबु म रुँदाखेरि मेरो बाबु खाना छोडिदिन्छ, त्यही भएर म आफ्नो आँसु लुकाएर सर म बस्छु।
जग्गा बेच्नेवालालाई ऐलानी पत्ती हो भनेर दिया रहेछ। त्यसपछि मैले ऐलानी पत्ती हो भनेर फर्म पनि भरेँ।
काठमाडौँमा सम्पन्न भूमिहीनहरू विरुद्ध प्रहरी परिचालन गर्न सङ्घीय सरकारले रोक लगाइरहँदा धनगढीको स्थिति चाहिँ उल्टो छ। यहाँ सुकुम्बासी बस्ती हटाउन नगर प्रहरीलाई नेपाल प्रहरी सशस्त्र प्रहरीको पुरापुर साथ छ। सुकुम्बासीका बस्ती भत्काउन डोजर, लाठी, अश्रुग्याससहित प्रहरी बल तैनात हुने गर्छ। वडा नम्बर 7 र 5 मा रहेको प्राकृतिक तालको जमिन खाली गराउने अभियान चलिरहेको छ। अतिक्रमित क्षेत्र खाली गर्न नमानेको भन्दै घरमा रहेको खाद्यान्न, लत्ता कपडामा समेत डोजर चलाइएको छ।
घरको जति जे थियो सबै च्यापे यो माटोमा। अब कसरी निकाल्ने, यति धेरै अप्ठ्यारो भइरहेछ। अब यो धान चामल चाहिँ 81 डोजर हानेर त्यो पुरै माटो माटो भइसक्यो, के खाने, कहाँ बस्ने?
2021 सालको नक्सामा जहाँ जे थियो त्यही अवस्थामा फर्काउने उद्घोष मेयर गोपाल हमालले गरेका छन्। अर्थात् नक्सामा ताल भएको ठाउँमा ताल नै बिउत्याइनेछ, खाली जमिनलाई खाली नै बनाइनेछ। मेयर हमालको यो चाहना पूरा हुँदा धनगढीको स्वरूपमा देखिने गरी बदलाव आउनेछ, तर ठूलो संख्याका भूमिहीनहरू सडकमा आउने निश्चित छ। 2021 पछि विभिन्न मितिमा धनगढीमा भूमिहीनहरूका लागि जमिन बाँडिएको पनि थियो, तर भूमिहीनको समस्या समाधान कहिले हुने भन्ने टुङ्गो लागेको छैन। 2052 साल यता सुकुम्बासी समस्या समाधान आयोग, नगर विकास समिति, पुनर्वास कम्पनी लिमिटेडले समेत धेरै जग्गा नापजाँच गरी जग्गा धनी पूर्जा वितरण गरेका थिए। तर अहिले मेयर हमालले जग्गा बाँडिरहने भन्दा डोजर चलाउने विकल्प छानेका छन्। यसबाट नगरका पूर्व जनप्रतिनिधिहरू रुष्ट छन्।
तालमा बसेकालाई मात्र होइन, धनगढीका सबै जनताहरूलाई सुकुम्बासी बनाउने तयारीमा लागिराख्नु भएको छ। उहाँले अहिलेसम्म गरेका गतिविधिहरू भनेको धनगढी उपमहानगरपालिका हरेक नागरिकलाई सुकुम्बासी बनाउने तयारीमा उहाँ लागिराख्नु भएको।
सुकुम्बासी बस्ती खाली गराउने निर्णय मेयर हमालले एकलौटी ढङ्गले लिएको भनेर वडाका जनप्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन्।
भत्काउनुभन्दा अगाडि मलाई कुनै जानकारी छैन। गाडी यति बेला पुग्यो, वडाध्यक्ष आइदिनु पर्यो। म पछि खबर पाइसकेपछि म आफै गएँ। गइसकेपछि त्यो घरभित्र धान छ, त्यहाँका भलमन्सा, त्यहाँका भलाभद्र मान्छे, यो रोकाउनु पर्यो वडाध्यक्ष। म भन्दा भन्दा पनि त्यो गाडी रोकिएन।
जग्गा नापजाँच ऐन 2019 अनुसार वनजङ्गल, ताल पोखरी वा सोको डिल, नहर, कुलो, ऐरानी प्रति जग्गा सार्वजनिक क्षेत्रमा गणना हुन्छन्। भूमि सम्बन्धी ऐन 2021ले ताल रहेको सरकारी जग्गा प्रमाणका आधारमा भूमिहीनहरूलाई वितरण गर्न सकिने प्रबन्ध गरेको छ। धनगढीका केही जनप्रतिनिधिले मेयर हमालले नियमअनुसार कार्यपालिकाको बैठक समेत नराख्ने र आफ्नो तजबिजले महत्त्वपूर्ण निर्णयहरू गर्दै आएको भनेर गुनासो गरेका छन्।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ धनगढी उपमहानगरपालिकाका नगर उपप्रमुख कन्दकला कुमारी राणालाई। उपप्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धेरै धेरै धन्यवाद छ।
हजुर, अब उपमहानगरले नै आफ्नो क्षेत्रका सुकुम्बासी भनेर पहिचान गरेको, स्वीकार गरेका मानिसहरूलाई अहिले तपाईँहरू विस्थापित गर्ने काममा किन लागिरहनु भएको?
अब त्यस्तो होइन, विस्थापित होइन, अब यो पहिलाकै निर्णय पनि हो।
हजुर
त्यसै निर्णयलाई टेकेर नै हो। 2074देखि 78को बिचमा जुन निर्णय भएको थियो नि, हजुर, त्यसैलाई टेकेर अब खोला नाला अतिक्रमण हटाउने, अब अनाधिकृत होइन, अनि यो ताल तलैयाहरू संरक्षण गर्ने यो प्रष्ट नीतिले बोलेको कुरा हो र त्यही अनुसार अहिले अतिक्रमण हटाउने काम भएको छ।
हजुर, तर वर्षौँदेखि त्यहाँ मानिसहरू बसिरहेका छन् र ती बसिरहेका ठाउँमा तपाईँहरूले आफ्ना प्राविधिक पठाएर अध्ययन गर्नुभयो र एक प्रकारले भन्यो भने उनीहरूको व्यवस्थापन गर्ने, निशानै दिने भन्ने खालको एउटा तपाईँहरूको तयारी पनि रह्यो। त्यति हुँदाहुँदै पनि अहिले आएर उनीहरूलाई उनीहरूको बासै खोस्ने गरी तपाईँहरू यो काममा किन लागिरहनु भएको? चारैतिरबाट प्रश्न पनि उब्जिरहेको छ नि, के भन्नुहुन्छ?
त्यस्तो होइन, अब ताल ताल हो होइन, खोला खोला हो।
हजुर,
प्राकृतिक अब प्रकृति जो छ होइन, अब सबैभन्दा ठुलो डुबान अब समस्या भनेको धनगढी नै हो होइन। अब यो डुबानको समस्या पनि नियन्त्रण गर भन्ने जनताको माग नै हो। अब त्यो अनुसार नियम अनुसार नै काम भएको मैले जानकारी गराएँ।
तर ती सुकुम्बासीहरूले भूमिहीन आयोगमा पनि निवेदन दिए, त्यो निवेदन दिए पछाडि त्यहाँबाट निशा दिएको भनेर प्रमाणै हामीले रिपोर्टमा देखाएका छौँ। अहिले आएर एकाएक तपाईँहरूले आफ्नो उपमहानगरले गरेको निर्णय हो भन्दैमा हटाउन पाउनुहुन्छ त?
त्यो यस्तो हो, अब 21 सालको नाप नक्सा अनुसार जो ताल तलैया जो अतिक्रमण खोला नाला मिचिएको छ, अब त्यो हटाउने भन्ने त यो अब जनताकै माग हो, मैले त्यसरी जानकारी गराएँ।
ल ठिक छ, हटाउनु भयो, ठिक छ, तपाईँहरूको निर्णय हो, ठिक छ, त्यो अनुसार तपाईँहरू हटाउन लागि पर्नु भएको छ, त्यो पनि मानियो। तर यी जनतालाई तपाईँहरू कहाँ लगेर राख्नुहुन्छ त? अब केही सोच्नु भएको छ?
अब त्यस्तो छ, अब होइन, अब उहाँहरूको घर पनि विकल्प छ, अब धेरैले सारिसक्नु भएको पनि अवस्था छ।
विकल्प नभएका मान्छेहरू कहाँ जाने?
हामीले पनि बुझेका छौँ।
आफ्नो घर नभएका मान्छेहरू जो 15 वर्षदेखि त्यहाँ बसिरहेका छन्, वर्षौँदेखि बसेका छन्, ती मान्छेको अन्य विकल्पै छैन भने ती मान्छे कहाँ जाने? उनीहरूका लागि सोच्नु भएको छ केही?
त्यही त अब एकदमै अब ताल तालै हो, अब एक न एक दिन त्यो खाली नै हुन्छ होइन, त्यसरी पनि।
अब काठमाडौँका मेयरले डोजर चलाए भन्दैमा अब त्यहाँका मेयरलाई पनि बालेन हुने इच्छा लाग्यो, चर्चा कमाउने चाहिँ इच्छा लाग्यो भनेर पनि एक प्रकारले टिप्पणी भइरहेछ, के भन्नुहुन्छ? त्यस्तै हो?
अब एकअर्कासँग दाज्नुभन्दा पनि हाम्रो अब मिचिएका खोलाहरू छन् होइन, पानीको निकास छैन।
हजुर
मैले त बढी त्यतातिर ध्यान दिएको छु होइन, अनि अब अरूले के गर्यो के गरेन त्यतातिर म जाँदैन।
हजुर, हस्, मैले जानकारी पाएअनुसार तपाईँको अहिले स्वास्थ्य अवस्था पनि त्यति ठिक छैन, त्यसका बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्दछु। हाम्रो साथीहरूले जानकारी दिएअनुसार तपाईँको स्वास्थ्य अवस्था पनि केही ठिक छैन भन्ने जानकारी पाएँ, त्यसकारण पनि थप स्पष्ट रूपमा तपाईँसँग कुराकानी गर्न हामीले सकेनौँ। खैर, तपाईँले समय दिनुभयो, त्यसका लागि धन्यवाद। हामी यसबारेमा थप कुराकानी गर्नेछौँ, फलोअप गर्नेछौँ। धेरै धेरै धन्यवाद।
Thank you.
दर्शक महानुभावहरू, यस विषयमा हामीले मेयर गोपी हमालसँग नै थप संवाद गर्ने प्रयास गरेका थियौँ, तर उहाँले यस विषयमा खास गरी बोल्नका लागि इच्छुक हुनु भएन। उहाँ आफ्नो आलोचना सुन्नै नचाहने, आफूले रायो जत्रो कुनै काम गरेको छ भने त्यसलाई पहाड जत्रो बनाएर प्रचार प्रसार गराउने, आफ्नो जय जयकार गर्ने मिडिया युट्युब च्यानलहरूलाई वरिपरि लगाएर हिँड्न रुचाउने प्रवृत्तिको मेयर भएको सूचना यति बेला प्राप्त भएको छ। जवाबदेहिता र पारदर्शिता कुनै पनि असल सरकारको पहिलो विशेषता हो, तर मेयर हमालको शैली फरक छ। उनी आफ्नो जय जयकार हुने कुरामा जवाबदेही पनि बन्छन्, पारदर्शी पनि बन्छन्। कुनै विवाद वा आलोचना हुने जस्तो देखियो भने गैर जिम्मेवार बन्छन्, प्रश्नबाट भाग्छन्। यो आज प्रमाणित पनि भएको छ। हामीले उहाँलाई आग्रह गरेका थियौँ, तर उहाँले विषय थाहा नपाइकनै, हामीले विषयबारे जानकारी नगराइकनै उहाँले पछि बोल्छु, अर्को दिन बोल्छु भन्नुभयो। त्यस पछाडि विषयबारे जानकारी गराएपछि उहाँले फोन काट्नु भएको स्थिति छ। उपमहानगरले आफ्नो क्षेत्रका सुकुम्बासी भनेर पहिचान गरेको, स्वीकार गरेका मानिसहरूलाई विस्थापित गर्ने काम किन गरिरहेको छ? यो प्रश्नको जवाफ उपमहानगरले कहिले दिन्छ थाहा छैन। पहिलेकै जनप्रतिनिधिहरूले गरेको कामको जस आफूले लिएर प्रचार गराउने, ससाना कुरालाई ठुलै क्रान्ति गरे झैँ प्रचार गराउने शैलीका गोपाल हमाल आफू पश्चिमको बालेन हुँ भन्ने भ्रम यति बेला उनले पालिरहेका छन् भनेर टिप्पणी पनि हुने गरेको छ। दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ, किनभने बालेनले काठमाडौँमा डोजर मात्रै चलाएका होइनन्, स्वास्थ्य, शिक्षा, रोजगारी, सरसफाइमा अहिलेसम्म नभएको काम पनि गरेका छन्। यति कुरा गोपाल हमाललाई खै कसले पढाइदिने हो थाहा छैन। यो विषयलाई फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत आउनुभएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम?
मेरो नाम चाहिँ गौरी मारा सर। म चाहिँ अहिले हाल कुवेतमा छु सर।
हजुर, एकदमै अँध्यारो देखियो, तपाईँको अनुहारै मैले स्पष्ट रूपमा देखिएको छैन। तपाईँ अनुहार देखाउन,
सर यता ए ब्याक साइडमा छु म सर, सिटीमा छैन कि मैले यता चाहिँ केही लाइट साइटको सुविधा छैन, रुममा नेट क्लियर छैन सर।
तपाईँ कोठाभित्रै हुनुहुन्छ कि अहिले सडकमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ?
अहिले बाटोमा अहिले कोठा रुमबाट अलिक
ए, बाटो बाहिर हुनुहुन्छ, कोठाभन्दा बाहिर हुनुहुन्छ।
बाहिरै छु। हजुर हजुर।
हस्, के समस्यामा पर्नुभयो, के का लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो?
सर मेरो चाहिँ यता अलिक दिमागको पागल जस्तो मेरो चाहिँ दिमाग भइरहेछ। मैले काम पनि पाइपलाइनको काम गरिरहेको छु। पाइपलाइनको काम गरेर दुई मर्दभित्र तल काम गरिरहेको छु सर।
हजुर
जिन्दगी कतिखेर बित्छ, कतिखेर जिन्दगी मेरो खतम हुन्छ त्यो कुरा थाहा छैन सर। मैले चाहिँ यता अहिले चाहिँ काम गरेँ गरेँ, अहिले चाहिँ अब काम गर्न जान्न, मलाई चाहिँ डर लाग्दो रहेछ सर।
म चाहिँ नेपालबाट के भन्छ लेबरमा आएको छु सर, सत्य हो यो चाहिँ।
हजुर
मलाई चाहिँ 3 महिना यता भयो आएको। म चाहिँ 1 महिना काम गरेको पैसा दिनु भएन। 2 महिना मैले बसेको, मैले भने कम्पनीमा म घर जान्छु, कम्पनीमा भनेको छैन। हेड अफिस चाहिँ मेरो कुवेत सिटी छ, मैले आफ्नो एउटा साइड अफिस हुन्छ नि सर, मैले चाहिँ उता कुरा गर्नुभयो, भन्छु म जान्छु घर।
हजुर,
उसलाई मैले 2 महिनादेखि भनिरहेको छु, त्यसले केही सुनवाई लिँदैन, केही भन्दैन। मसित 1 रुपियाँ पनि छैन गोजीमा सर। मैले सोचेको म आफ्नो हेड अफिस जान्छु, कुवेत जान्छु सिटीमा, त्यो पनि मलाई जान बाटै मिल्दै केही साधनै हुँदैन, मिल्दैन। त्यही भएर म चाहिँ केही अल्पत्र भएर बसेको छु। खानासाना मागेर खान्छु अलिअलि दाजुभाइसित, दाइ मलाई दियो मलाई दियो।
यसको मतलब तपाईँको काम चाहिँ अहिले जोखिमपूर्ण काम भयो भन्ने तपाईँ गुनासो हो अहिले?
हजुर
के कामका लागि जानुभएको भन्नुभयो तपाईँ?
हजुर सर। सर म चाहिँ लेबरको काममा आउनु गएको, तर काम चाहिँ धेरै जोखिम छ, गाह्रो छ, रिस्क छ सर।
ए, तपाईँले गर्नुपर्ने काम चाहिँ के हो त्यहाँ खास? तपाईँले गर्नुपर्ने काम के हो त्यहाँ?
हजुर सर। पाइप।
दर्शकहरू, उहाँसँगको सम्पर्क यति बेला टुटेको छ, भिडियो सम्पर्क मार्फत आउनुभएको थियो। उहाँले सम्भवतः आफूले त्यहाँ गर्ने काम जोखिमपूर्ण भयो, आफ्नो ज्यानैमाथिको जोखिम हुन सक्ने स्थितिको काम भयो, त्यसकारण आफू अल्पत्र परे र तलब सुविधा पनि नपाएको भनेर गुनासो गर्नुभएको छ। खैर, उहाँसँगको सम्पर्क यति बेला टुटेको छ। हाम्रो टिमका साथीहरूले फेरि पनि उहाँलाई सम्पर्क गर्नुहुनेछ र थप विवरण बुझेर, विस्तृतमा बुझेर उहाँको समस्या समाधान गर्ने कोसिस हामी गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। मजदुर हक हितका लागि काम गर्नुपर्ने नेता आफै ठगीको आरोप लागेपछि फरार छन्। यो प्रसङ्ग हो नेकपा एमाले निकट नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डका सचिव कृष्णबहादुर केसीको। केसी आफू मात्रै नभएर उनका छोरा रितेश केसी पनि ठगीमा मुछिएका छन्। बाबु छोरा भएर धेरै युवाको लाखौँ रुपैयाँ ठगेका छन्। पीडितहरूले विभिन्न निकायमा उजुरी गरेका छन्। छोरा रितेश मालदिप्समा लुकेर बसेका छन्। बाबु कृष्ण केसी नेपालमै छन्, तर सम्पर्कविहीन अवस्थामा। पीडितको गुनासोका आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
नेकपा एमाले निकट मजदुर संगठन नेपाल ट्रेड युनियन महासंघ जिफन्डका सचिव कृष्णबहादुर केसी र उनका छोरा रितेश केसी ठगीमा संलग्न रहेको पाइएको छ। रूपन्देहीको बुटोल नगरपालिका 10 घर भएका यी बाबु छोराले वैदेशिक रोजगारीका लागि मालदिप्स पठाउने भन्दै लाखौं रुपैयाँ ठगी गरेको खुलेको हो। बाबु छोराबाट ठगीमा परेका पीडित युवाहरू न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। पीडितहरू दोलखा, मकवानपुर र रुकुम लगायत जिल्लाका छन्।
यो मालदिप्स लाने भनेको एजेन्ट चाहिँ रितेश केसी हो। एजेन्ट चाहिँ उसको बुबाको नाम चाहिँ कृष्णबहादुर केसी, जिफनको सचिव रहेछ ऊ चाहिँ।
उसको बाउ चाहिँ?
हजुर, हामीलाई जुन मेडिकल गरिदिन्छु अनि श्रम गरिदिन्छु, यहाँ सबै सेटिङमा गरिदिन्छु भन्ने चाहिँ
ए, अनि उसको बुवासँग कुराकानी पनि भएको थियो तपाईँहरूको?
भएको। यो पछि आएर उसको छोरा हराइसकेपछि आएर हामीले खोज्दाखेरि अनि पछि आएर कुरा एकचोटि भेटघाट भयो।
वाट्सएपमा कुरा गर्नु लाग्यो भाइहरूले, अनि वाट्सएप मार्फत कुरा गर्दा गर्दै यहाँ अब पैसा हाल्न लागेको ब्याङ्क डिटेल्सहरू होइन, अनि यो क्युआर कोडहरू सबै छ हामीसँग प्रमाणहरू। अनि सबै उसले क्यास रिसिभ भयो भनेर पनि पठाएको छ, सबै कुराहरू छ। मेरो चाहिँ जम्मा 1.5 लाख रुपियाँ गएको, फर्स्ट लटमै पर्ने भएर जम्मा 3.5 3.5 भनेको थियो। यी भाइहरू चाहिँ 3.5मा टुङ्गेर बसेका, म चाहिँ फर्स्ट लटमै 1.5 लाखमै रोकिन पुगेँ।
पीडितहरूका अनुसार ठगीको गिरोहमा बाबु छोरासहित अन्य व्यक्तिहरू पनि संलग्न छन्। गिरोहका मुख्य नायक भने छोरा रितेश नै हुन्। हाल उनी मालदिप्समै बस्दै आएका छन्। उनले मालदिप्सबाटै प्रलोभनमा पारेर नेपालमा रहेका युवाहरूको बिचल्ली बनाइदिएका छन्।
बस्दा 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 दिक्क लागिसक्यो।
ल अब वाइफ आउनु लागेको छैन, त्यसको पनि वाइफ आउनु लागेको छ।
हजुर,
त्यसको वाइफ आउने बित्तिकै त्यसले मलाई भित्र बोलाएर रितेश त आफैले भनेर भन्नु पनि बेला आउँदैन, ढुक्क भएर चुप लगाएर बस न आनन्दले।
हुन्छ दाइ।
हुन देऊ न।
यसरी आकर्षक तलब सुविधाको प्रलोभनमा पारेर रितेश आफू भने अहिले सम्पर्कविहीन भएका छन्। उनले होटलमा कुक हेल्परको काम लगाइदिने भन्दै प्रत्येक युवाबाट 1,50,000देखि 3,50,000सम्म ठगी गरेका छन्। रितेशले आफू कानुनी रूपमा जोगिन अन्य व्यक्तिको बैंक खाता प्रयोग गरेर पीडितहरूलाई रकम जम्मा गर्न लगाएका थिए। उनले रुकुमका चेतन कुमार ओली, झापाका धीरज कार्की, विशाल बस्नेत र हाल मालदिप्समै रहेकी निता खनालको खातामा रकम जम्मा गर्न लगाएका थिए।
पैसा हालेको खातावाला चेतन कुमार ओली भन्ने मान्छे छ, उसकोमा हामीले पैसा हालेको। अनि ऊ मान्छेलाई ल्याउँदाको लागि चाहिँ प्लेन टिकटदेखि लिएर उसलाई अब पुलिसबाट यता पनि आउँछ अरे, यता फेरि रिटर्न गर्नुपर्ने अरे प्लेनमै।
फ्लाइट 4 तारिक, त्यसपछि सरेर 12 तारिक त्यसरी पुर्यायो हामीलाई।
अनि हुँदाहुँदै ऊ फ्लाइट नआउने भएपछि हामीले अलि हतार गरेर त्यो किन यस्तो भयो, यसरी सरासरी गर्न त हुँदैन त, यो त राम्रो होइन त भन्यौँ। भनेपछि तिमीहरूको श्रम बनेन, उहाँ पैसा उ गर्ने ठाउँबाट त्यहाँ गरिदिएन, म आफै नेपाल आएर तिमीहरूलाई 2 दिन बसेर 2 दिन पछाडि म आफै लिएर आउँछु सँगै प्लेनमा भनेको। त्यसपछि इन्डियासम्म आएर मान्छे गायब भयो।
त्यसले एकैचोटि मलाई 2,30,000 हाल्नु लगाए। अनि 2,30,000 हाल्दाखेरि अनि मसँग पैसा थिएन। अनि मैले सबै दिदीहरूलाई अब यताउति सबै गाउँतिर सबै सरसापट गरेर दिदीबहिनी सब मिलेर मलाई हालेको, ऋण हालेको।
रितेशले भने बमोजिमका व्यक्तिको खातामा दोलखा तामाकोशी गाउँपालिका 4 का रोशन श्रेष्ठले 1,50,000, सुरज श्रेष्ठले 3,50,000, सुरेश श्रेष्ठले 1,50,000, कुमार विष्टले 1,50,000 र सोही गाउँपालिका 5 का गोपाल भट्टराईले 3,50,000 जम्मा गरेका थिए। त्यस्तै रुकुम मुस्तीकोट नगरपालिका 7 का नवीन पाण्डेले 1,90,000 र मकवानपुर बागमती गाउँपालिका 9 का अनिल घिसिङले पनि 1,70,000 जम्मा गरेका थिए। रकम जम्मा गर्न लगाइसकेपछि रितेशले श्रम सम्झौता र अन्य प्रक्रिया पूरा गर्न नेपालमा रहेका आफ्ना एजेन्ट भन्दै बुबा कृष्णबहादुर केसीको मोबाइल नम्बर पीडितहरूलाई उपलब्ध गराएका थिए। त्यसपछि पीडितहरूले कृष्णबहादुरलाई सम्पर्क गर्थे। त्यसबेला उनले सेटिङमा श्रम स्वीकृति बनाउनु पर्छ भनेका थिए। मामिला कानुनी रूपमा अघि बढ्नु अघि छोरालाई नेपाल झिकाएर पीडितहरूको रकम तिर्ने भनेका थिए।
मैले कसैलाई उसलाई बचाउने कुरा गरेँ भने मलाई भन्नु होला कि मेरो कुरा, मेरो पनि ब्याकग्राउन्ड बुझ्नुहोस् होइन। मैले पनि कहीँ यसरी कहीँ गरेँ केही गरेँ भने मलाई बुझ्नुहोस्।
त्यो त त्यस्तै भइरहेछ अरे भनेर बुझ्यो बुझ्न।
खै त कसरी त त्यो त मैले भेटाउनु त म 3 दिनसम्म उसको गरेर म खोज्छु भनेको।
सामाखुसीमा रहेको इलान इन्टरनेसनल प्राली नामक मेन पावर कम्पनीको पनि 70 लाख रुपियाँ ठगी गरेको आरोप छोरा रितेशमाथि छ। मेन पावरले प्रहरीमा कृष्णबहादुर विरुद्ध पनि ठाडो उजुरी दिएको थियो। त्यही बेला कृष्णबहादुरले छोरालाई नेपाल झिकाएर पीडितहरूको रकम फिर्ता गर्ने बताएका थिए, तर रकम नतिरेपछि पीडितहरू उजुरी गर्न बाध्य बने।
हामीसँग कन्ट्याक्ट भएको रितेश केसीले हामीलाई लिएर जान्छु भनेको रितेश केसी, उसले चाहिँ हाम्रो नेपालमा भएको नम्बर, यो नम्बरमा फोन गर्नु, उसले सबै सेटिङमा श्रमहरू गरिदिने, मेडिकल सबै गरिदिने भनेर हामीलाई उसको बुवाको नम्बर दियो। जुन बुवाको नम्बर भनेर चाहिँ हामीलाई दिएन, पहिला सुरुमा बुवा भनेर चिनाएन, यो हाम्रो एजेन्ट हो, नेपालको एजेन्ट हो, उसले काम गरिदिन्छ भन्यो। पछि अनि हामीले अब ऊ कन्ट्याक्ट बिन भइसकेपछि हामीले नम्बर खोज्दै जाँदाखेरि चाहिँ हाम्रो उसको बुवा नै रहेछ, त्यो चाहिँ कृष्णबहादुर केसी, ऊ चाहिँ हाम्रो जी फन्डको सचिव रहेछ। मेरो छोरालाई म कहाँबाट हुन्छ, इन्टरपोललाई भएर लगाएर हुन्छ, के गरेर हुन्छ, म सबै लिएर आएर नेपालमा लिएर आएर झिकाएर तपाईँहरूको पैसा रिटर्न गरिदिन्छु भन्ने कुरा गर्यो उसले सुरुमा। हामीसँग त्यसमा त्यो थोरै भिडियो पनि छ हामीसँग उसको बुवासँग कुरा गरेको। अनि त्यसपछि अनि पछि अब उसले पनि अब पावर सावर लाउने कुरा गर्यो होइन। अनि पछि हुँदै जाँदाखेरि अब म नसक्ने भएँ, तपाईँहरू जुन कानुनी प्रोसेसमा जानुहुन्छ नि जानु भन्यो। त्यसपछि हामीले अब खातावाला, हामीले त खातावालामा पैसा हालेको खातावालाहरूलाई चाहिँ उजुरी गऱ्यौँ वैदेशिक रोजगार विभागमा गएर। अनि उसको बुवा त्यसपछि मेन पावरवालासँग भेट भयो हाम्रो, त्यहाँनिर जाँदाखेरि हाम्रो मेन पावरलाई पनि ठगेको भन्ने कुरा आयो।
अहिले पीडितहरूको उजुरीपछि खातावाल चारैजना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तर ठगीमा संलग्न बाबु छोरा कृष्णबहादुर र रितेश पनि कानुनी दायरामा आएका छैनन्। यता गत माघ 21 गते मालदिप्सको फ्लाइट हुने भन्दै काठमाडौँ बोलाइएका पीडितहरू अहिलेसम्म घर फर्केका छैनन्।
दर्शकहरू, विदेशमा बसेका छोराले नेपालमा रहेका बाबुको नम्बर एजेन्टको नम्बर भन्दै पठाए र त्यसमा फोन गर्दाखेरि ती बाबुले पीडितहरूलाई श्रम स्वीकृति सेटिङमा गर्नुपर्छ भने र अहिले आएर उनले आफूले भनेकै छैन भन्ने किसिमको दाबी पनि गरेको पीडितहरूले बताएका छन्। यद्यपि यस विषयमा कुराकानी गर्नको निमित्त हामीले पीडितहरूले ठगीमा संलग्न रहेको आरोप लगाएका जी फन्डका सचिव कृष्णबहादुर केसी र उनका छोरा रितेश केसीलाई सम्पर्क गर्ने प्रयास गर्यौँ, तर बाबुको फोन व्यस्त मात्रै बताइरह्यो भने हाल मालदिप्समा रहेका छोराले हामीले वाट्सएपमा गरेको कल उठाएनन्, मेसेजको रिप्लाई पनि गरेका छैनन्। कानुनी रूपमा जोगिने गरी योजनाबद्ध रूपमा बाबु छोरा नै यो ठगीमा सामेल भएको देखिएको छ। तसर्थ पीडितहरूलाई न्याय दिलाउन बाबु छोरामाथिको अनुसन्धान पनि अत्यन्त जरुरी छ। यसतर्फ पनि वैदेशिक रोजगार विभाग र प्रहरीको ध्यानाकर्षण गराउँदछौँ र यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि खुला रहनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा तथ्य प्रमाणसहित उपस्थित हुनुहोला। तपाईँको समस्या समाधान गर्ने कोसिस हामी गर्नेछौँ। सम्बन्धित ठाउँमा तपाईँको समस्या पुर्याउने र त्यसको जवाबदेहिता खोज्ने कोसिस हामी गर्नेछौँ भन्दै म वीरेन्द्र जैरू आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।